पारिस्थितिक प्रणाली, इकोसिस्टम। पारिस्थितिक प्रणाली भनेको के हो? वातावरणमा भएका सजीव र भौतिक वातावरण बीचको अन्तरसम्बन्ध निरन्तर तथा स्थायी रूपमा चलिरहने प्रक्रियालाई पारिस्थितिक प्रणाली भनिन्छ। अर्को शब्दमा भन्ने हो भने जैविक र अजैविक तत्त्वहरू बीचको अन्तरसम्बन्ध नै के हो? पारिस्थितिक प्रणाली हो। पृथ्वीमा जीवन एवं वनस्पति अस्तित्वको समष्टिगत स्वरूप नै के हो? पारिस्थितिक प्रणाली हो। उत्पादक, उपभोक्ता र विच्छेदक बीचको अन्तरसम्बन्ध अवधारणा यसको सन् 1935 मा एजी ट्यान्सले ल्याएका हुन्। वातावरणका स्रोत, प्राकृतिक स्रोतहरू, यी सबैलाई हामीले सबैबाट पारिस्थितिक प्रणाली घटित हुन्छ। नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणाली रहेको छ। पारिस्थितिक प्रणालीका तत्त्वहरू हेर्ने हो भने पारिस्थितिक प्रणालीका तत्त्वहरू दुई किसिमका छन्। अजैविक तत्त्व। अजैविक तत्त्वमा निर्जीव वस्तुहरू परे, जस्तै पृथ्वीमा पाइने ठोस वस्तुहरू, समुद्र, नदी, ताल, पोखरी, हावा, ग्यासहरू आदि, बतास, तापक्रम, प्रोटिन, कार्बोहाइड्रेट जस्ता तत्त्वहरू, यी सबै अजैविक तत्त्वहरू, निर्जीव तत्त्वहरू। त्यसै गरी अर्को तत्त्व भनेको जैविक तत्त्व, सजीवहरू। यसमा सम्पूर्ण सजीव वस्तुहरू, प्राणी तथा वनस्पति यसमा पर्दछन्। अब यिनीहरूलाई स्वपोषित र परपोषित तत्त्व। स्वपोषित जैविक तत्त्वमा स्वपोषित र परपोषित तत्त्व गरी दुई भागमा बाँड्न सकिन्छ। स्वपोषित तत्त्व भनेको स्वपोषक अथवा स्वपोषित तत्त्व भनेको कस्तो हुन्छ? आफ्नो खाना आफै बनाउने सबै हरिया वनस्पतिहरूलाई हामी स्वपोषित तत्त्व भन्छौँ, स्वपोषक भन्छौँ। परपोषित भनेको प्राकृतिका वस्तु तथा प्राकृतिका वस्तु ग्रहण गरी बसेका वस्तुहरूको उपभोगमा आधारित हुन्छन् यिनीहरू। अब हामी परपोषकलाई तीन भागमा बाँड्न सक्छौँ। जैविक तत्त्वमा तीन भागमा बाँडिन्छ। पहिला उत्पादक। उत्पादक भनेको आफ्नो खाना आफै बनाउने, त्यसमा सबै स्वपोषकहरू पर्छन्। त्यसै गरी अर्को भनेको उपभोक्ता, परपोषक। परपोषक भनेको प्राइमरी उपभोक्ता, प्राइमरी त्यसलाई प्राथमिक उपभोक्ता भन्छौँ। यसमा के हुन्छ? स्वपोषित तत्त्वहरूलाई खाएर जीवन सञ्चालन गर्ने प्राणीलाई प्राथमिक उपभोक्ता भन्छौँ। यसमा शाकाहारी पर्छन्, जस्तै बाख्रा, फट्याङ्ग्रा, खरायो, मृगहरिण यी आदि सबै घाँसपात खाएर बाँच्छन्। यिनीहरूलाई हामी प्राइमरी उपभोक्ता भन्छौँ। त्यसै गरी द्वितीय उपभोक्ता, उत्पादक तथा प्राथमिक उपभोक्तालाई खाएर आफ्नो जीवन निर्वाह गर्ने जीवहरूलाई द्वितीय उपभोक्ता भन्छौँ। यसमा के हुन्छ? सर्वाहारी, जस्तै स्याल, भालु, कुकुर, बिरालो, मानिस इटिसी। मानिस पनि यसमै पर्छन् सेकेन्डरी उपभोक्तामा। त्यसै गरी तृतीय टर्सियरी उपभोक्ता, टर्सियरी कन्ज्युमर, आफ्नो खानाको लागि प्रथम तथा द्वितीय उपभोक्तालाई खाएर बाँच्ने, प्राइमेरी र सेकेन्डरी उपभोक्तालाई खाएर बाँच्ने जीवहरूको समूहलाई तृतीय उपभोक्ता भन्छ। यी सबै मांसाहारी हुन्छन्, जस्तै बाघ, सिंह, गोही, गिद्ध आदि यी सबै तृतीय उपभोक्ता हुन्। अर्को लास्टमा हुन्छ विच्छेदक। उत्पादक, उपभोक्ता, त्यसगरी विच्छेदक डिकम्पोजर, मृत प्राणी तथा वनस्पतिको शरीरलाई कुहाएर तथा सडाएर माटोमा मिलाउने प्राणीहरूको समूहलाई के भन्छौँ हामी? विच्छेदक भन्छौँ। विच्छेदकहरूमा ब्याक्टेरिया, फन्जी, ढुसी आदि पर्दछन्। यी पारिस्थितिक प्रणालीका तत्त्व हुन्। जैविक तत्त्वमा निर्जीव तत्त्वहरू परे, जैविक तत्त्वमा सजीव पर्यो। जैविक तत्त्वलाई तीन भागमा बाँडिएको छ, उत्पादक, उपभोक्ता र विच्छेदक। उत्पादक भनेको आफ्नो खाना आफै बनाउने, स्वपोषित हुन्छन्। उपभोक्ता भनेको परपोषक, अरूमा डिपेन्डेन्सी हुने। प्राइमरी भनेको उत्पादकलाई खाएर बाँच्नेलाई प्राइमरी भनिन्छ। सेकेन्डरी भनेको उत्पादक र प्राइमरी खाएर सेकेन्डरी, टर्सियरी भनेको प्राथमिक र सेकेन्डरीलाई खाएर टर्सियरी। विच्छेदक भनेको तिनीहरूलाई सडाएर कुहाएर माटोमा मिलाइदिने काम जुन गर्छ त्यसलाई विच्छेदक भनिन्छ। विच्छेदकमा ब्याक्टेरिया, फन्जी, ढुसीहरू इत्यादिहरू पर्दछन्। अब हेर्छौँ पारिस्थितिक प्रणालीका प्रकारहरू। यसको प्रकार हेर्ने हो भने, पारिस्थितिक प्रणालीका टाइप्स हेर्ने हो भने टाइप्स दुई किसिमको हुन्छ। एउटा हुन्छ स्थलीय पारिस्थितिक प्रणाली, अर्को हुन्छ जलीय पारिस्थितिक प्रणाली। अब स्थलीय पारिस्थितिक प्रणालीमा घाँसे मैदान पारिस्थितिक प्रणाली, वन फरेस्ट पारिस्थितिक प्रणाली, मरुभूमि डिजर्ट पारिस्थितिक प्रणाली, त्यसै गरी वेटल्यान्ड सिमसार पारिस्थितिक प्रणाली र पर्वत माउन्टेनियस पारिस्थितिक प्रणाली। यी सबै स्थलीय पारिस्थितिक प्रणालीका टाइप्स हुन् भने अर्को टाइप्स भनेको जलीय पारिस्थितिक प्रणाली। जलीय पारिस्थितिक प्रणालीमा तीन किसिमका इकोसिस्टम पाइन्छ: पोखरी पोन्ड्स इकोसिस्टम, ताजा पानी फ्रेस वाटर र समुद्र मेराइन। जलीय पारिस्थितिक प्रणालीमा तीन किसिमका पारिस्थितिक प्रणाली पाइन्छ: पोखरी पोन्ड इकोसिस्टम, ताजा फ्रेस वाटर इकोसिस्टम र समुद्र मेराइन इकोसिस्टम। यी पारिस्थितिक प्रणालीका टाइप्सहरू। अब नेपालको आर्थिक विकासमा पारिस्थितिक प्रणालीको भूमिका के छ त? नेपालको आर्थिक विकासमा पारिस्थितिक प्रणालीको भूमिका के छ? यसले के गर्छ? औद्योगिक कच्चा पदार्थको आपूर्तिमा सहयोग गर्छ। अर्को भूमिका भनेको जलवायु परिवर्तनका असरहरूको न्यूनीकरणमा जोड दिन्छ। जलवायु परिवर्तन हुन्छ त्यसको असरहरू जुन हुन्छ त्यो असरको न्यूनीकरणमा यसले जोड दिन्छ। अर्को भूमिका खेल्ने भनेको यसले पर्यटन व्यवसायलाई मजबुत तथा दिगोपना बनाउँछ। त्यसै गरी रोजगारीको अवसर अभिवृद्धि गर्छ। यसले अर्को भूमिका आर्थिक विकासमा खेल्ने भनेको रोजगारीको अवसर अभिवृद्धि गर्छ। वातावरण सन्तुलनमा सहयोग गर्छ यसले। त्यसै गरी अर्को भूमिका खेल्ने भनेको खाद्य चक्रलाई निरन्तरता प्रदान गर्दछ र लास्टमा उत्पादनको निरन्तरतालाई सहयोग गर्दछ। पारिस्थितिक प्रणालीले आर्थिक विकासमा खेल्ने कुराहरू औद्योगिक कच्चा पदार्थको आपूर्तिमा सहयोग गर्छ, जलवायु परिवर्तनमा न्यूनीकरणका असरहरूमा न्यूनीकरणमा जोड दिन्छ, पर्यटन व्यवसायलाई मजबुत बनाउँछ, रोजगारीको अवसर वृद्धि गर्छ, वातावरण सन्तुलनमा सहयोग गर्दछ, खाद्य चक्रलाई निरन्तरता प्रदान गर्छ र उत्पादनको निरन्तरतालाई सहयोग गर्दछ। यी विभिन्न तरिकाले पारिस्थितिक प्रणालीले नेपालको आर्थिक विकासमा भूमिका खेलिरहेको हुन्छ। त्यसै गरी अर्को टपिक रहेको छ पारिस्थितिक प्रणाली र विकास बीचको सम्बन्ध, अन्तर सम्बन्ध के छ त? अब पारिस्थितिक प्रणालीले विकासका लागि के गर्छ त? साधन स्रोतको व्यवस्था गर्दछ, औद्योगिक कच्चा पदार्थको आपूर्ति गर्न मद्दत गर्छ, ऊर्जाको आपूर्ति गराउँछ, हरित अर्थतन्त्रको अवधारणालाई सार्थक तुल्याउँछ, विकासलाई वातावरण मैत्री बनाई दिगोपना कायम गर्छ, पृथ्वीको सुन्दरताको रक्षा गर्दछ, दिगो विकासका लक्ष्यहरू पुरा गर्न मद्दत गर्छ, विकासको आवश्यकता पहिचानको आधार प्राप्त हुन्छ र विकासको लागि स्थान दिन्छ। यी सबै किसिमले पारिस्थितिक प्रणालीले विकासको लागि टेवा पुर्याइराखेको हुन्छ। त्यसै गरी अब पारिस्थितिक सन्तुलित विकासले पारिस्थितिक प्रणालीको जगेर्नाका लागि के गर्छ त? वातावरण संरक्षणमा जोड दिन्छ। सन्तुलित विकासले के गर्छ? वातावरण संरक्षणमा जोड दिन्छ, वातावरणीय दिगोपना कायम गर्छ, जैविक विविधता संरक्षणमा जोड दिन्छ, जलवायु परिवर्तनका असरहरू न्यूनीकरणमा मद्दत गर्छ, पारिस्थितिक पद्धति, सिमसार क्षेत्रको संरक्षण, राष्ट्रिय निकुञ्जको विस्तार आदिमा जोड दिन्छ। वातावरणीय अवयवहरू जस्तै वायु, जल, जमिनको वैज्ञानिक उपयोगितामा जोड दिन्छ सन्तुलित विकासले र स्थलीय तथा जलीय पारिस्थितिक प्रणालीको संरक्षणमा जोड दिन्छ। यसरी सन्तुलित विकासले पारिस्थितिक प्रणालीको जगेर्नाका लागि यी विभिन्न तरिकाले भूमिका खेलेको हुन्छ। अब पारिस्थितिक प्रणालीले असर गर्ने अवयवहरू के के हुन्, तत्त्वहरू के के हुन्? पहिलो हो जलवायु परिवर्तनको बढ्दो असर।
पृथ्वीको तापक्रम, वर्षाको मात्रा, वायुको वेगमा आएको असन्तुलित परिवर्तनले दिन प्रतिदिन बढ्दै गएको पृथ्वीको तापक्रमले प्राणी तथा वनस्पति लोप हुँदै गएकाले पारिस्थितिक प्रणालीमा असर परिरहेको छ। केले गर्दा पाइरहेको छ? जलवायु परिवर्तनको बढ्दो असरले गर्दा पाइरहेको छ। टाइममा पानी नपर्ने, कहिले वर्षा बढी पर्ने, तापक्रम बढ्दै जाने, यी सबै असन्तुलित परिवर्तनले गर्दा पृथ्वीको बस्ने प्राणी र वनस्पति लोप हुँदै गएको छ, जसले गर्दा पारिस्थितिक प्रणालीमा असर परिरहेको छ। अर्को छ ओजोन तहको विनाश। हरितगृह ग्यासहरूमा कार्बन डाइअक्साइड ग्यासको बढ्दो उत्सर्जनले पृथ्वीको रक्षा कवच ओजोन तहको पारिस्थितिक प्रणालीको ह्रास हुँदै आएको छ। अर्को छ बढ्दो वन विनाश। केही समय त नेपालमा सधैँ विश्वव्यापी रूपमा वन ढडेलो तथा वन फलानीहरू बढेर गएको छ। केही समयमा हेर्नु भने नेपाल तथा विश्वमा नै वन ढडेलो, वन फलानीहरू बढेर गएको छ। जस्तै अस्ट्रेलियाको वनमा सन् 2019मा शताब्दीकै ठुलो वन ढडेलो लागेको थियो, जसले के गर्छ? वनस्पतिहरू नष्ट गर्छ, जीवजन्तुहरूलाई बस्न अप्ठ्यारो पार्छ, यसले पनि असर गरिरहेको हुन्छ। अर्को छ आणविक विस्फोटन। विश्वव्यापी रूपमा आणविक विस्फोटन युद्धले स्थापित पारिस्थितिक प्रणालीहरूको विनाश भइरहेको छ। जस्तै जापानको हिरोसिमा तथा नागासाकीमा भएको आणविक विस्फोटनले प्राणी तथा वनस्पतिहरू लोप भएर गए। अब त्यहाँ के थियो पर्यो, अहिले पचासौँ साल भइसक्यो तर त्यहाँ अहिले बिरुवा उम्रेको छैन। आणविक विस्फोटनले गर्दा पनि पारिस्थितिक प्रणालीमा ह्रास आएको छ। त्यसै गरी विश्वव्यापी उष्णता क्षयीकरण हुँदै हुँदै जाँदा पारिस्थितिक प्रणालीमा नकारात्मक असरहरू बढेर गएका छन्। अर्को छ डोज्रे विकास संस्कृति, जहाँ पाउने त्यहीँ विकास गरिदिने। नेपालमा पछिल्ला समयमा जताभावी रूपमा गरिएको विकासले प्राणी तथा वनस्पतिहरूको वासस्थान, खाद्यजाल, खाद्यचक्र आदि नष्ट भइरहेका छन्। जस्तै अब यो के अरे बाढीलाई हेर्ने हो भने यही अहिलेको बाढीले त्यहाँ के अरे गोर्खामा जतै, गोर्खा जिल्लामा जतै पाए ततै बाटो बनाएका थिए। अब त्यहाँ बोट बिरुवाहरू रोपेका थिएनन्, त्यसले के गर्यो? भुच्छे गर्यो। बाढीले गर्दा जमिन गयो, जसले गर्दा वनस्पतिहरूको वासस्थान, प्राणीहरूको वासस्थान आदि नष्ट भइरहेका छन्। अर्को छ रासायनिक मल तथा कीटनाशक विषादीहरूको बढ्दो प्रयोग। कृषि प्रणालीमा प्रयोग हुने रासायनिक मल तथा कीटनाशक विषादीहरूले पारिस्थितिक प्रणालीको क्षयीकरण भइरहेको पाइन्छ। बढी रासायनिक मल छ, जुन खेतमा युरिया बढी हुन्छ त्यसमा किरा धेरै लाग्छन्। अब रासायनिक मलहरूले गर्दा, कीटनाशक विषादीहरूले गर्दा के हुन्छ? किराहरू बढी लाग्ने, मर्ने, जसले गर्दा पारिस्थितिक प्रणालीको क्षयीकरण भइरहेको पाइन्छ। बढ्दो औद्योगिक तथा व्यवस्थित सहरीकरण छ। बढ्दो मानवीय आवश्यकतालाई पुरा गर्न गरिएको औद्योगिकीकरण तथा व्यवस्थित सहरीकरणले स्थलीय तथा जलीय पारिस्थितिक प्रणालीहरू क्रमशः क्षयीकरण हुँदै गएका छन्। जतै पाउने ततै सहर बनाइदिने, अव्यवस्थित गरिदिने, जसले गर्दा पनि जलीय तथा स्थलीय दुवै प्रणालीहरूलाई क्रमशः क्षयीकरण गरिरहेको छ। अर्को छ प्राकृतिक प्रकोप। बाढी, पहिरो, भूक्षय, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि आदिका कारण प्राकृतिक प्रकोपहरू बढेर गएका छन्, जसले प्राणी तथा वनस्पतिहरूको वासस्थान, खाद्यान्न, खाद्यजालहरू नष्ट पाइन्छ। अब हिजो अस्तिकै बाढी हेर्ने हो भने कतिजनालाई घर बेघर गरिदियो, जहाँ जहाँ नदी थिएन त्यहाँ नदी बनाइदियो, जसले गर्दा प्राणीहरू तथा वनस्पतिहरूको वासस्थान, खाद्यजाल नै के भयो? नष्ट भयो। करोड के अरे हजारौँ बिघा जग्गामा लगाइएको धानहरू नष्ट भए, जसले गर्दा खाद्यजाल नष्ट भइरहेको पाइन्छ। यी सबै पारिस्थितिक प्रणालीले असर गर्ने आवश्यक तत्त्वहरू। अब यी तत्त्वहरूलाई न्यूनीकरण गर्नका लागि के के उपायहरू छन्? दिगो विकास र वातावरण संरक्षणमा जोड दिने, जलवायु परिवर्तन न्यूनीकरणका कारणको उचित व्यवस्थापन गर्ने, वृक्षारोपण जनचेतना अभिवृद्धि गर्ने, रासायनिक मल र कीटनाशक विषादीहरूको उपयोगमा कटौती गर्ने, हरितगृह ग्यास उत्सर्जनमा कमी ल्याउने, अनुसन्धान, अध्ययन र संरक्षण शिक्षामा जोड दिने, जसले गर्दा पारिस्थितिक प्रणालीमा परिरहेको नकारात्मक असरलाई हामी न्यूनीकरण गर्न सक्छौँ।
अब पारिस्थितिक प्रणाली संरक्षणका लागि नेपालमा भएका मुख्य व्यवस्थाहरू के के हुन् त? संवैधानिक व्यवस्था के छ त? नेपालको संविधान 2072 मा प्रस्तावनामा दिगो विकासप्रतिको प्रतिबद्धता छ। खास गरी यो पारिस्थितिक प्रणालीको महत्व त्यति बेला बढेर गयो जब दिगो विकासको कन्सेप्ट आयो। 1980 को दशकमा जब दिगो विकासको कन्सेप्ट आयो त्यति बेला पारिस्थितिक प्रणालीको महत्व एकदमै बढेर गएको हो। धारा 30 मा स्वच्छ वातावरणमा बच्न पाउने हकको व्यवस्था छ, संविधानमै छ। धारा 51 मा राज्यका नीति अन्तर्गत प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी व्यवस्था छ। त्यसैगरी कानुनी तथा नीतिगत व्यवस्थाहरू हेर्ने हो भने जलचर संरक्षण ऐन 2017 छ, राष्ट्रिय निकुञ्ज तथा वनजन्तु संरक्षण ऐन 2029 र नियमावली 2030 छ, भू तथा जल संरक्षण ऐन 2039 छ, प्राकृतिक संरक्षण कोष ऐन 2039 र नियमावली 2042 छ, वन ऐन 2076 छ, वातावरण संरक्षण ऐन 2076 र नियमावली 2077 छ, जल ऐन 2049 छ, संरक्षण ऐन व्यवस्थापन नियमावली 2052 छ, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 छ, जलवायु परिवर्तन नीति 2076, जैव विविधता रणनीति 2071, राष्ट्रिय सिमसार नीति 2069, राष्ट्रिय वन नीति 2076, राष्ट्रिय जलवायु परिवर्तन नीति 2076, राष्ट्रिय वातावरण नीति 2076, नेपाल वन क्षेत्र रणनीति 2072, दिगो विकासका लागि प्राकृतिक संरक्षणको राष्ट्रिय राजनीतिक प्रारूप 2072। यी सबै पारिस्थितिक प्रणाली संरक्षणका लागि नेपालमा भएका कानुनी नीतिगत व्यवस्थाहरू। पारिस्थितिक प्रणालीको महत्व त्यति बेला बढेर गयो जब के 1980 मा दिगो विकासको कन्सेप्ट आयो, तबदेखि पारिस्थितिक प्रणालीको महत्व एकदम बढेर गएको। हस्, आजलाई यति।